बालेनजीले यदि प्रधानमन्त्रीको क्यान्डिडेटबाट चाहिँ उठ्नु भएको होइन भने एउटा कुरा हुन्थ्यो। उहाँ झापा 5बाट उठ्नु नो प्रब्लम, उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट भएर उठ्नु it's a very big problem. Geopolitical disaster हो त्यो। देशको सबभन्दा ठुलो महानगरको चाहिँ मेयरले सिंहदरबार जलाइदिन्छु भनेर रिसाएर अभिव्यक्ति फेसबुकमा पोस्ट गर्नु। लिडर भनेको चाहिँ एक तरिकामा चाहिँ यदि गलत गरेको छु भने गलत स्वीकार्ने पनि हुनु पर्यो कि। सिंहदरबार जलाइदिन्छु भन्नेको खोइ अपोलोजी। अनि उहाँ आवेगमा आएर के को तालमा हो, एफ यो पार्टी एफ त्यो पार्टी, सिंहदरबार जलाइदिन्छु के के कसो कसो। Think he is going to be a very big geopolitical disaster. देशको लागि भू राजनीतिक सङ्कटमा पार्न सक्ने व्यक्ति हो उहाँ।
रवि लामिछाने जुन चाहिँ पहिलाको सहकारीको केस लागेको छ, how do you see him?
कोही मान्छे यति साह्रो काण्डमा कसरी फस्न सक्छ? एकचोटि यति साह्रो नेताहरूलाई कराउनु भयो कि कराउने मान्छे त सत्य हो जस्तो देखिन्छ नि त। यति कराउनु भयो कि उहाँको इमेज यस्तो त्यो आर्मरै आयो कि उहाँले ठगी गर्दाखेरि पनि होइन यो म माथि राजनीतिक प्रतिशोध साधियो भन्नुभयो भने उहाँ पन्सिनुहुन्छ। कतिचोटिको ठगलाई चाहिँ ठगी प्रकरणमा पर्नुभयो, बारम्बार पराई पराई गर्नु छ भने यो लास्टको यो जेलवाला कुरा त doesn't make sense.
So राजसभाको बहुमत आउँदैन।
10-15 वर्षदेखिको पोलिटिक्स फलो गरे मान्छेले सोध्यो भने छैन भन्नुहुन्छ। अब आफू कम्पिट गरिरहेको छु, म त जित्छु त भन्नै पर्यो। इनफ्याक्ट हार्ने मान्छेले नि जित्छै भन्छ नि त। त्यो कारणले बहुमत is not possible. गठबन्धनको सरकार बन्छ, फेरि सरकार ढल्छ, फेरि नयाँ सरकार बन्छ।
राजसभा अरूसँग जोडिन सक्ने सम्भावना छ।
त्यो लेखेरै राख्नु भयो भने हुन्छ।
Which party has the most probability? राजले भोट हाल्छ कि हाल्दैन? होइन, हाल्यो भने कुन चाहिँ पार्टीलाई हाल्छ?
डेमोक्रेसीलाई मान्छु, तर यो मेरो आन्दोलनै तुइयो, मलाई यो इलेक्सनमा केही लिन देना छैन।
To say the hijacker that hijacked September 8, त्यो हाइज्याकर चाहिँ अहिले इलेक्सनमा लडिरहेछ।
लडिरहेछ। हामीले सोचे हाइज्याकर चाहिँ होइन फेरि।
सो this is internal. उनीहरूले तिमीले नाम तोकेर नै लेखेको छौ।
नाम तोकेर पठाइदियो।
Foreign countries being intervening in September 8 कि हाम्रै मान्छेहरू जो भित्र छ तिनीहरूले चाहिँ हाइज्याक गरेको?